खाने पनि बानी भएपछि त्यो बिहान हातै कामिन्जेल होइन, नखाइकन हातै गरिरहेको हुन्छ, अनि एक गिलास लगाएपछि ठ्याक्क हुने। त्यो चाहिँ साह्रै धेरै त्यो एडिक्ट भइगएको क्या। हाँस्नुभयो नि त होइन त, गर्दै दोकान पुगेपछि खोइ खोइ यस्तो यस्तो एक गिलास रक्सी पनि यस्तो यस्तो गरेर आधी मात्रै बनाएर सट्ट खाएपछि ठ्याक्क आउने। त्यति साह्रो पनि नगरौँ, भयो नखाउँ, त्यो नखाँदा पनि खोइ हुन्छ। ए हामीलाई भइराखेकै छ त, खोइ त न हाम्रो हात हल्लिन्छ न खुट्टा हल्लिन्छ होइन। त्यसले गर्दाखेरि त्यता।
नसा, यो नसाले निम्त्याउन सक्छ 7.5 को दशा, यो नसाले निम्त्याउन सक्छ 7.5 को दशा। आजकलका केटाकेटी खासखुस गर्दछन्, आजकलका केटाकेटी खासखुस गर्दछन्, भित्रभित्रै लागु औषध सेवन गर्न थाल्दछन्, भित्रभित्रै लागु औषध सेवन गर्न लाग्दछन्। लागु औषध ओसार पसार गर्न लगाउ रोक, लागु औषध ओसार पसार गर्न लगाउ रोक, जीवनभन्दा अमूल्य अरू केही छैन सब थोक। खोजी गरौँ दुर्गतिमा लागि हिँड्ने बाल बच्चालाई, खोजी गरौँ दुर्गतिमा लागि हिँड्ने बाल बच्चालाई, जोगाउनु पर्छ अब हामी, बन्नुहुन्न कच्चा है, बन्नुहुन्न कच्चा है। भविष्यका कर्णधार रहन् सधैँ स्वच्छ अनि चङ्ग, भविष्यका कर्णधार रहन् सधैँ स्वच्छ अनि चङ्ग, जागरुक बनाऊ सबै बाबा आमाहरू, नफैलाओस् है समाजमा दङ्ग, नफैलियोस् है समाजमा दङ्ग। दुर्व्यसनले समाजलाई सधैँ पछि पार्ने गर्छ, दुर्व्यसनले सधैँ समाजलाई पछि पार्ने गर्छ, सबै मिली दुर्व्यसनलाई समाजबाट हटाउनु पर्छ, समाजबाट हटाउनु पर्छ। चेतनाको दियो बाली युवा पिँढीलाई अब बचाउनु पर्छ, चेतनाको दियो बाली अब युवा पिँढीलाई बचाउनु पर्छ। धन्यवाद।
धन्यवाद। हाम्रा चेली निर्माया विश्वकर्मा धरान 15 हुनुहुन्थ्यो। उहाँ होप धरानका सक्रिय सदस्य हुनुहुन्थ्यो। उहाँलाई सम्पूर्णबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब यसै गरी हाम्रो धरान 5 वासी हाम्रो तीर्थ राई बहिनीलाई पनि आफ्नो दुई शब्द राखिदिनु म हार्दिक अनुरोध चाहन्छु। तीर्थ राई
कार्यक्रम सञ्चालकज्यू र हाम्रो आदरणीय श्रद्धेय मेयर हर्क साम्पाङज्यू लगायत सचेतना धरान समूह र अन्य हाम्रो उपस्थिति सम्पूर्ण खैरेनीवासीहरूलाई, म यसै धरान 5 को बासिन्दा तीर्थ राई। मैले भन्नुपर्ने त केही पनि छैन, तर पनि आज जुन यो कार्यक्रम छ, यो कार्यक्रमले धेरै लागु पदार्थ गरिरहनुभएका भाइ बहिनीलाई, उहाँहरूको परिवारलाई केही न केही एउटा सचेतना, चेतना सन्देश पुग्यो होला भन्ने लाग्छ। र त्यसै गरी पहिलो वर्ष पनि हाम्रो कर्मचोकमा कार्यक्रम भएको थियो र यसले पनि केही प्रभाव पारेको छ, जसले गर्दा घर परिवारहरूमा अलिकति सचेतना वृद्धि भएको देखिएको छ। र म के भन्न चाहन्छु भने यो कार्यक्रम मात्र नभई, यो कार्यक्रम मात्रै केही पर्याप्त नहोला। जुन घरमा अलिकति निम्न स्तरको परिवारहरू हुनुहुन्छ, जसले बच्चाहरूलाई समय दिन सक्नुहुन्न, म पनि एउटा शिक्षिका भएको हुनाले पनि एउटा लागु पदार्थ गर्नुहुने युवा मात्र नभएर उहाँहरूको यो जटिल विषय चाहिँ उहाँहरूको पारिवारिक अनि उहाँहरूको ब्याकग्राउन्ड सबै कुराहरूसँग जोडिने भएको हुनाले र आगामी दिनहरूमा उहाँहरूको परिवारप्रति पनि केही हामीले अवलोकन गरी अनि जति बेरोजगारी हुनुहुन्छ, जति लागु पदार्थ के भन्छ लागु औषधहरू मात्र नभएर सुर्तीजन्य जाँड रक्सी खानुहुनेहरूलाई पनि उहाँहरूलाई पनि अलिकति परिवारकै लागि, परिवारको एउटा अभिभावकैहरूको लागि पनि एउटा सचेतना कार्यक्रम ल्याउनुपर्छ र अन्य कुनै पनि उपायहरू छ भने त्यो पनि अपनाऊ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
के छ राखेर?
धन्यवाद हाम्रो सञ्चालक सरलाई। आज यस सुधार बारका आजका हाम्रा धरान उपमहानगरपालिकाका हाम्रो मेयर साहब हर्क साम्पाङ राईज्यू, साथै यहाँ उपस्थित हुनुभएका हाम्रा सचेत धराने समूह, हाम्रा पत्रकार साथीहरू, यहाँ हाम्रो दाजुभाइ दिदीबहिनी, साथै मेरा अग्रज सबैलाई एकमुष्ट नमस्कार, धन्यवाद। आज यो सुधार बार सधैँ शुक्रबारलाई हामीले सुधार बार भनेर अब बुझ्ने गर्नुपर्ने थालेका छौँ र यो सुधार बारमा लागु औषध सम्बन्धी हाम्रो चेतनामूलक कार्यक्रम गर्दै हिँडेकोमा पहिला पनि अघि बहिनीले भन्नुभयो, हामीले यो हाम्रो खैरेनीमा यो दोस्रोचोटि यो कार्यक्रम आइरहेको छ र यसमा यो लागु औषध भन्ने कुरा चाहिँ यति धेरै मैले देखे बुझे अनुसारले अलिकति हाम्रो बेरोजगार, हाम्रो खेलकुद सम्बन्धी ठाउँहरू नभएर, कामहरू नभएको कारणले चाहिँ यो चिजहरू धेरै बढ्दो गइरहेको, विसङ्गतिहरू बढिरहेको आभास गरेको छ। र यस हाम्रो खैरेनी यानि कि हाम्रो 5 नम्बर एरियामा कहीँ पनि हामीलाई हाम्रो अहिलेको हाम्रो नयाँ पिँढीहरूको लागि खेलकुदको लागि फुटबल ग्राउन्ड के हामीलाई सचेत, हामीलाई ऊर्जा आउने केही कार्यक्रमहरू धेरै पछाडि भएकोले गर्दाखेरि पनि यो कुराहरू आएको जस्तो अनुभव गर्छ। र यो हामीले दुर्व्यसनीमा फसेको भाइहरूलाई हामीले हेर्ने नजरै गलत तरिकाले हेरिरहेको हुन्छौँ, उनीहरूलाई पनि साथ सहयोग माया दिउँ भनेदेखि यिनीहरूले पनि हामीलाई साथ दिन्छ र अघि बढ्छ, राम्रो कामको लागि सधैँ अघि बढ्छ भन्ने मलाई लाग्छ। र हाम्रो यो 5 नम्बरको खैरेनी अझै पनि धेरैभन्दा धेरै पिछडिएको, जहाँ हाम्रो यो स्थानीय सरकारको अलिक नजर धेरै नै कम परेको जस्तो अनुभव पनि अनुभूति पनि भइरहेको हुन्छ। किनभनेदेखि यहाँ हामीलाई साइडमा खोलाहरू नजिक नजिक छ, हामीलाई केही रोकथामको लागि भन्यो भनेदेखि धेरै सङ्घर्ष गर्ने बादमा पनि धेरै हामीलाई अलिक अरू ठाउँभन्दा नहेरेको हो कि हामी अलग्गै परेको हो कि त्यस्तो खालको अनुभव भइरहेको छ। र यो चिजहरूलाई हामीले आज स्थानीय सरकार हाम्रो धरान उपमहानगरपालिकाका मेयर साहब हर्क साम्पाङज्यू हुनुहुन्छ, उहाँको पनि ध्यान आकर्षण गर्न चाहन्छु। र यो चिजहरूलाई हामीले अलिकति ध्यान दिँदै अगाडि बढ्नुपर्छ भन्दै यो मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
का अध्यक्ष श्यामकुमार राई, उहाँ चाहिँ खैरेनीको टेलो अध्यक्ष हुनुहुन्थ्यो। उहाँले लागु दुर्व्यसनी विरुद्धको केही शब्दहरू र स्थानीय जनगुनासो पनि उहाँले पोखेर गइसक्नुभयो। पक्कै पनि यो कार्यक्रमको अन्त्यमा हाम्रा नगर प्रमुख श्रमका पिताले उहाँको यो समस्यालाई सम्बोधन गर्नु नै हुनेछ। अब कार्यक्रमको फेरक्रममा हाम्रा हर्क कवि प्रशान्त राईका कविता लिएर आउँदै हुनुहुन्छ निर्माया विश्वकर्मा। उहाँ चाहिँ हाम्रो हर्क कवि प्रशान्त राई चाहिँ अलि फरक क्षमतावान हुन्छ, उहाँ कवि पनि हुन्छ। उहाँले एउटा कविता सङ्ग्रह पनि निकालिसक्नु भएको छ र उहाँले लेखेको कविता हाम्रो बहिनी निर्माया विकले चाहिँ पढेर सुनाउनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र प्यारो भाइ प्रशान्तलाई पनि धन्यवाद। उनले एकदमै मिठा शब्द देशको लागि कोरेका छन्, जुन भन्ने अवसर मलाई दियो त्यसको लागि तिमीलाई मुरी मुरी धन्यवाद। र उनले जस्तो लेखेका छन् त्यस्तै आफूले कोसिस गरेर तपाईँहरूलाई सुनाउन चाहन्छु। को हो शहीद, उहाँको कविताको शीर्षक छ को हो शहीद। देश र जनताको लागि ज्यानको बलिदान दिने व्यक्ति त्यो हो शहीद। देशलाई स्वतन्त्र गर्ने शहीद हुने काम गर्दैनन् कहिले, हुने काम गर्दैनन् कहिले देशलाई अहित। ज्यान दिन्छन् देशका लागि, देशलाई स्वतन्त्र बनाएर आफ्नो ज्यान दाउमा राखी राखी।
देशलाई बनाएर शहीदले स्वतन्त्र, शहीदले नै ल्याए नेपालमा लोकतान्त्रिक गणतन्त्र। पाए अधिकार हामीले ज्यान शहीदले दिए, देशको हितको लागि विष पनि पिए। मूल्य मान्यता राखे शहीदले हाम्रो हितको लागि, सधैँभरि आदर र सम्मान गर्नुपर्छ शहीदको लागि। लाल शहीद जसरी नै अघि बढ्नु, शहीदले जसरी नै अन्यायको विरुद्ध लड्नु, लाल शहीदको प्रकाश छर्न नडराउनु, देश र जनताको लागि मर्न पनि। धन्यवाद।
धन्यवाद।
स्थानीयहरूलाई हार्दिक स्वागत छ। यो धरान 5 खैरेनी त्रिवेणी चोक साथै आसपासमा रहनुहुने सबैजना दाजुभाइ दिदीबहिनीहरू, हामीले लागु औषध दुर्व्यसन विरुद्धको अभियान सञ्चालन गर्दै हिँडिरहेका छौँ र त्यही क्रममा आज हामी यहाँ आइपुगेको विशेष गरी चाहिँ त्यसले गर्दाखेरि यो लागु औषधको बारेमा हामीले केही कुराहरू भनिरहेका छौँ, भन्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ, यहाँहरूको पनि मैले सुन्नुपर्ने हुन्छ, हाम्रो पनि यहाँहरूले सुन्नुपर्ने हुन्छ। एकअर्कामा संवाद गर्नु जरुरी छ। धरान त्यत्रो ठुलो होइन, तर त्यति सानो पनि छैन। अफिस उता छ, सेउती खोला पारिपट्टि, त्यसले गर्दाखेरि हामी उतै बसिरहन्छौँ प्रायः, कहिले काहीँ आइन्छ होइन। सर्दो खोला पारी र सेउती खोला वारी हामी कहिले काहीँ मात्रै विपदको चाहिँ नि के हुँदैछ कसो हुँदैछ भन्ने कुराहरू, योजनाहरू अनुगमन गर्ने यस्ता कुराहरूमा मात्रै प्रायः प्रायः चाहिँ आउने गर्छौँ। तर यो यस्तो एउटा अभियान हो जुन अभियानले हामीलाई विभिन्न ठाउँमा पुर्याएको छ, विभिन्न ठाउँमा हामी पुगिरहेका छौँ। र यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यो अभियानलाई चाहिँ नै होइन राम्ररी यसको महत्त्वलाई बुझेर यो अभियानलाई सफल बनाऊ, हामी सबैको हित हुनेछ। लागु औषध दुर्व्यसन के हो त्यो भनेको भन्दाखेरि होइन, कानुनले वर्जित गरेको जुन मादक पदार्थ सेवन गर्दा पुलिसले पक्रिन्छ, यसरी बुझ्नु पर्यो होइन। बियर खाँदा त पुलिसले पक्रिँदैन, तुम्बा खाँदा पुलिसले पक्रिँदैन, त्यसलाई लागु औषध भनिँदैन। यसरी साधारण तरिकाले हामी बुझ्न सक्छौँ। तर त्यस्ता मादक पदार्थहरू जुन मादक पदार्थ सेवन गर्दा अथवा अलिकति बोकेर हिँड्दा मात्रै पनि, बेचबिखन गर्दा मात्रै पनि प्रहरीले पक्रिन्छ र जेल चलान गर्छ, मुद्दा चलाउँछ, त्यस्ता मादक पदार्थलाई लागु औषध भनिन्छ होइन। गाँजा, चरेस, खोइ के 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 भन्छ थुप्रो होइन, कोकेन हुनु अरे, खोइ के के हुनु अरे, थुप्रै छ जुन कुराहरू चाहिँ खाएर अहिले मानिसहरू अस्वाभाविक रूपमा मातिरहेका छन्, जसको कारणले गर्दा दुर्घटना हुन्छ। सुरुमा चाहिँ लागु औषध सेवन गर्दा के बेफाइदा हुन्छ भन्दा सुरुमा चाहिँ कि त हामी स्कुटीबाट लड्छौँ, कि त मोटरसाइकलबाट लड्छौँ, कि त चार चक्के हाम्रो गाडी छ भने त्यहाँ एक्सिडेन्ट हुन्छ, अनि झैझगडा हुन्छ, चोरी हुन्छ है, विभिन्न खालका चाहिँ आपराधिक गतिविधिहरू लागु औषधका कारणले हुने गरेको छ। त्यसो भएको कारणले लागु औषध सेवन गर्नु हुँदैन र गराउनु हुँदैन भन्ने हो। अब लागु औषधको स्टेजमा मान्छे चाहिँ खैनी, चुरोट, भोला गुटखा, रक्सी, जाँडबाट चाहिँ सुरु हुँदै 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 त्यहाँ पुग्छ अरे भन्ने चाहिँ विज्ञहरूको सल्लाह छ। त्यसो भएको कारणले गर्दाखेरि आजैदेखि हामी त्यस्ता मादक पदार्थहरूको अमली छौँ भने कहिलेकाहीँ खानु स्वाभाविक हो, त्यो केही छैन होइन, चाडबाडमा। तर त्यो नखाइ नहुने गरीको एडिक्ट हामी भएका छौँ भने पक्कै पनि हाम्रो स्वास्थ्य धरापमा छ है, र हामी चाहिँ लागु औषधको नजिक छौँ भनेर हामीले बुझ्नु जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि एकछिन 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 अनुशासित अभियन्ता भन्ने बित्तिकै अनुशासित व्यक्ति हो है, अभियन्ता भन्ने बित्तिकै अनुशासित व्यक्ति हो। र यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा हामी सबै जोडिनुपर्छ। जोडिने कसरी है, जोडिने चाहिँ कसरी त लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा भन्दाखेरि हामी सँगै सँगै 1000 जनाको हुल भएर कुदिहिँड्नुपर्छ भन्ने छैन, होइन? तपाईँ आफ्नो गाउँ टोल छरछिमेक आफ्नो घर परिवार भित्रबाटै हामीसँग त्यहीँ बसेर यहीँ बसेर पनि हामीसँग तपाईँ जोडिन सक्नुहुन्छ। हामीसँगै पर आइराख्नुपर्ने अथवा हामी जहिले भेटिराख्नुपर्ने हप्तै पछि भन्ने पनि हुँदैन, दूरी टाढो छ, होइन? त्यसले गर्दाखेरि हामी कसरी जोडिने त भन्दाखेरि हामी सम्पर्कमा रहौँ। कुनै लागु औषध दुर्व्यसनसँग सम्बन्धित गतिविधिहरू यहाँहरूले देख्नुहुन्छ, त्यो खालको क्रियाकलापहरू भइराखेको छ, त्यो खालको झैझगडा काटमारको स्थिति भइराखेको छ भने तपाईँहरू मलाई सम्पर्क गर्न सक्नुहुन्छ, होइन? वडा अध्यक्षलाई सम्पर्क गर्न सक्नुहुन्छ, प्रहरी कार्यालयमा तपाईँको चाहिँ होइन तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, अथवा टिएलओ अध्यक्ष अथवा अगुवा जो हुन्छ समाजमा केही, अब यहाँ अघि भर्खर हाम्रो तीर्थ म्याम जस्तो एउटा शिक्षिका को छ त यहाँनिर एउटा चाहिँ सुधारको लागि अगुवाई गर्ने, सानो भए पनि ठुलो भए पनि सुधार भनेको सुधार हो है, पहाडै बोकी हिँड्नुपर्छ भन्ने छैन। त्यस्ता खालको सुधार चाहने मान्छेहरू कोही हुनुहुन्छ भने उहाँलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि रोकथाम गर्न सक्छौँ। लागु औषध सेवन गर्दैनौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुपर्छ हामीले, होइन? हामीले चाहिँ लागु औषधलाई रोकथाम गर्न सक्छौँ। यदि कोही मान्छे फसिहालेकै छ भने पनि त्यस्ता दुर्व्यसनीहरूलाई हामीले फेरि पुनः उपचार गरेर पहिला जस्तो थियो त्यस्तै अवस्थामा हामीले ल्याउनको लागि भूमिका खेल्न सक्छौँ। नगरपालिकाले बजेटसम्म बनाएको छ यो विषयमा है। कोही मान्छे सुध्रन यदि चाहन्छ भने उसलाई हामीले चाहिँ नि पुनर्स्थापना केन्द्रमा लैजाने, विभिन्न ठाउँमा अहिले पनि हामीले चाहिँ थुप्रै सडक मानवहरूलाई 18-21 जना मानवहरूलाई उद्धार गरेर माथि चाहिँ होइन अब सुधार केन्द्रमा लगेर राखिरहेका छौँ। उसको खानपिन औषधि उपचारको पैसा चाहिँ नगरपालिकाले बेहोरिराखेको स्थिति छ। र त्यस्ता खालका कोही व्यक्तिहरू यतातिर हुनुहुन्छ भने र त्यो व्यक्ति चाहिँ सुध्रिन चाहन्छ अथवा चाहिँ नि होइन फेरि पुनर्स्थापना हुन चाहन्छन् भने उहाँहरूलाई हामीले सहयोग गर्न सक्छौँ भन्ने जानकारी पनि म यहाँहरूलाई राख्न चाहन्छु। यो चिज हो है। र यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक अनुरोध छ, हामी सचेत बनाउँ, सजग बनाउँ, मातेर नहिँडौँ, होइन? मातेर हिँड्दैमा केही फाइदा छैन हामीलाई, होइन? हामी ठुलो मान्छे हुने पो होइन, कसैले हामीलाई चाहिँ देखेर डराउने पनि होइन, हामी दादा पनि हुने होइन, डन पनि होइन, बेकारमा होइन? अलिअलि भएको पैसा पनि सकिन्छ, इज्जत पनि जान्छ, अस्वास्थ्य पनि बन्छौँ, होइन? आज चाहिँ तपाईँको हामी अलिकति हृष्टपुष्ट छौँ भने भोलि यस्तो भइन्छ, समस्या पर्छ। अब धेरै मानिसहरू तपाईँको चाहिँ रक्सी खाएर कलेजो बिगारेर बिपी अस्पतालमा होइन छटपटी राखेको पनि मैले देखेको छु। त्यसो पनि नगरौँ, होइन? रक्सी खाने पनि बानी भएपछि त्यो बिहान हातै कामिन्जेल होइन, नखाइकन हातै गरिरहेको हुन्छ, अनि एक गिलास लगाएपछि ठ्याक्क हुने, त्यो चाहिँ साह्रै धेरै त्यो एडिक्ट भइगएको क्या। हाँस्नुभयो नि त होइन त, गर्दै दोकान पुगेपछि खोइ खोइ यस्तो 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 एक गिलास रक्सी पनि यस्तो यस्तो गरेर आधी मात्रै बनाएर सट्ट खाएपछि ठ्याक्क आउने। त्यति साह्रो पनि नगरौँ, भयो नखाउँ, त्यो नखाँदा पनि खोइ हुन्छ। ए हामीलाई भइराखेकै छ त, खोइ त न हाम्रो हात हल्लिन्छ न खुट्टा हल्लिन्छ, होइन? त्यसले गर्दाखेरि त्यतातिर पनि जानु हुँदैन भन्न खोजेको, जाँड रक्सीदेखि पनि हामी टाढा रहनुपर्छ है। त्यसमा चाहिँ नि हाम्रो खुसी पनि छैन, समृद्धि, स्वास्थ्य होइन, पारिवारिक सुख केही पनि छैन। त्यो पनि म भन्न चाहन्छु। हामी सबैजना सबैभन्दा पहिला ध्यान दिउँ है, परतिर पनि एकछिन ध्यान दिउँ। सबैभन्दा पहिला होइन सामाजिक रूपमा विकास हुनुपर्छ, सामाजिक विकास हुनुपर्छ क्या, मानवीय विकास हुनुपर्छ। हाम्रो आनी बानीमा विकास आउनु पर्यो, विकारका वस्तुहरूलाई, चिजहरूलाई, आनी बानीलाई छोड्दै जानु पर्यो, अनि त्यसपछि मात्रै भौतिक विकासको परिकल्पना हुन्छ होइन। बाटो चाहिँ चिल्लो बनाएको छ, यस्तो गर्दै है हिँडिराखेको छ जनता चाहिँ। विकास भन्नु त्यसलाई भन्नु खोइ त कसैले भन्दैन, भन्नु नभन्नु है। मजाको 5 तले घर मार्बलै मार्बलको बनाएको छ है, छोरा जति एडिक्ट भइरहेको, यसो निस्किनु पर्ने क्या, छोराले देखेर बा काट्छ कि कुट्छ कि भन्दै। विकास भन्नु त्यसलाई होइन। त्यसले गर्दाखेरि आफूलाई जन्म दिएको छोराले खेदाइ हिँडेको छ यहाँ होइन, आफ्नो जन्म दिएको छोराले बाउलाई कुटिराखेको छ, आमालाई कुटिराखेको छ। किन भन्दा छोरा दुर्व्यसनी भयो नि त। छोराले गाँजा गोटी र सुई खान हान्न थाल्यो, गाँजा गोटी खान थाल्यो, अब उसले न आमालाई चिन्छ न बाउलाई चिन्छ।
उसले सिर्फ चिन्छ त लागु औषधलाई चिन्छ, त्यो उसलाई खानु भए पुगिहाल्यो। यो खालको स्थिति पनि धरानमा एक समयमा थियो, अहिले त्यति धेरै छ जस्तो मलाई लागेको छैन। तर अझै पनि खै कति केजी गाँजा, कति केजी केसँग कति गाडी पक्र्यो अरे भन्ने कुराहरू सुनिरहन्छु होइन। प्रहरीले काम चाहिँ गर्दै रहेछ भन्ने सङ्केत आउँछ। त्यसो नगरौँ, म सबैलाई भन्न चाहन्छु, लागु औषध दुर्व्यसन गरेर ठुलो भइँदैन, ह्यान्डसम पनि भइँदैन, ब्युटिफुल पनि भइँदैन। भइन्छ? सुन्ने गरी सोधेको नि, सुन्ने गरी सोधेको, मिडिया मार्फतै, यहाँ सोधेको होइन, यता छ नि त संसारभरि हेर्छ क्यामेरा। गाँजा खाएर ह्यान्डसम भइन्छ र ब्युटिफुल भइन्छ? किन खाइराख्नु बेकार है, किन खानु? त्यो बेचेर धनी भइन्छ र बेकारमा होइन, तल गएर जेलमा बसिराख्नुपर्छ, भरे आउँदाखेरि भन्दिनँ है, भन्दिनँ भएन भन्ने होइन। त्यसले गर्दाखेरि त्यो बाटो होइन, त्यो चाहिँ नि कुबाटो हो, अन्धकारको बाटो, भिरको बाटो। त्यो भिरको बाटोलाई बाटै भन्नु मिल्दैन होइन, भिरमा त लडी झरिन्छ तर मरि त गइन्छ नि। त्यसले गर्दा त्यतातिर नलाग्नु हुँदैन भन्ने मेरो हार्दिक अनुरोध छ, अपिल छ। त्यसका लागि हामी सबैजना सामाजिक अभियन्ताहरू, शिक्षक शिक्षिकाहरू होइन, राजनीतिकर्मीहरू, समाजसेवीहरू, व्यवसायी व्यापारीहरू, कृषकहरू, हामी सबैजना सबै खालका सबै पेसा र सबै क्षेत्रका मान्छेहरू एकजुट हुन जरुरी छ, यो भन्न चाहन्छु। अब यो ठाउँ अत्यन्तै सुन्दर ठाउँ, हेर्दाखेरि यसो धान खेती देखिन्छ होइन, के अरे आलीमा के अरे दाल होला हो, भटमास, सरी है, भटमास, यता खेती कति राम्रो होइन, यतापट्टि साइडमा केरा पाक्नु आँटेको छ क्या हो होइन, कति राम्रो, कति राम्रो भनौँ न, कति चाहिँ राम्रो भनौँ न, के चाहिँ राख्नु, कति राम्रो भनौँ, राम्रो छैन हो है। भन्नुको मतलब यहाँका मानिसहरू किसान माटो छुने, म तपाईँहरूलाई देख्नुहुन्छ नि, म जहिले धुलोमा काम गर्नु, हिलोमा काम गर्नु जान्छु, म पनि किसानै हो, तपाईँहरू जस्तै हो है। तपाईँहरूको खेतबारी बाँझो छैन, कति खुसी लाग्यो, त्यो सबभन्दा ठुलो खुसी मलाई चाहिँ त्यहाँ लाग्यो होइन। तपाईँहरूले जाँगर चलाइराख्नु भएको छ होइन, यो यसरी चाहिँ नै काम गर्नुपर्छ, यो हो है। त्यो पर उता उता के अरे सेउती पारी छैन खेत, छ खेत, छ है, छैन खेत, यतातिर खेतबारीहरू होइन लह लह फलिराखेको, सधैँभरि पाखुरा चलाइराख्नु होला। अब तपाईँहरूको यो सेरा खोलाले तटबन्धन भत्काइदिएको, ढुङ्गा तपाईँको सेनेको जाली, एकछिन भाइ कवि भाइ एकछिन बोल, उता पर गएर बोल, के अरे होइन, तटबन्धन भत्काइदिएको, तारजाली भत्काइदिएको, खेतमा बाढी पस्न आँटेको भन्ने रिपोर्टहरू थुप्रो म कहाँ आइरहन्छ होइन। म यहाँ खुद आँखाले हेर्न नआए पनि के हुँदैछ भन्ने बारेमा जानकारी नभएको होइन। हामीले यहाँनिर चाहिँ तटबन्धनहरू गर्नका लागि प्रयासहरू गरिरहेका छौँ, कति गरिराखेका पनि छौँ, जालीहरू पनि केही उपलब्ध गराएका छौँ, केही उपलब्ध भएको छैन पनि होला होइन। मागसहित आउनु होला, श्रम चाहिँ आफैले गर्नु होला है। ढुङ्गा छँदैछ, जाली उपलब्ध गराइदिन्छौँ होइन, अनि त्यहाँ खन्ने यसो मेसिन सेसिन ट्र्याक्टरहरूको भाडाहरू हामी तिर्दिन्छौँ। दुईटा हात चाहिँ तपाईँसँग छ, छैन यो टोलवासीसँग? दुईटा हात छ भने भइगयो, विकास भइगयो। हामी त त्यसरी गर्नुपर्छ विकास। ठेकदारले गरिदिन्छ नि, म त यसो गरेर हेर्छु, राम्रो लगाऊ है भाइ, यता आऊ भन्छु भन्नुभयो भने विकास हुनेवाला छैन, हुँदैन है त्यसरी चाहिँ विकास। अब चाहिँ आफैले होइन, नगरपालिकाले के के किनिदिनु पर्ने किनिदिन्छ, जाली सिमेन्ट बालुवा योहरूले किनिदिनु पर्ने होइन। दुईटा हात तपाईँहरूसँगै छ, छैन भने हामी पनि आउँछौँ, उताबाट 1000 जना आउँछौँ, गटङटुङ लगाइहाल्नुपर्छ, केही छैन। भोलि हामी धरान 11 को बाटो भत्केकोमा जाँदैछौँ, बाटो बनाउनु होइन। अब त्यस्तो यता भत्केको छ भने श्रमदान चाहिन्छ भने एक शनिबारको लागि म आजै घोषणा गर्छु, आइहाल्ने हो, बनाइहाल्नुपर्छ। चाटाक चिटिङ फटाक फटिक रुइराखेर हुन्छ, भत्के हो छैन, गाड क्याको छैन, क्याको छैन होइन। दुई हात छ हाम्रो, दुई हात छ भने सक्यो है, सम्पत्ति हामीसँग छ। दुई हात छैन भने चाहिँ अब गाह्रै छ है। तर दुई हात हाम्रो छ, सम्पत्ति हाम्रो छ, है। विकास हुन्छ नै हुन्छ, त्यसरी जाने हो, हाम्रो जोस त्यहाँ हो। अब रुएर बाँच्दैन धरान, रुएर होइन तपाईँको चाहिँ गुनासो गर्दै बस्दैन धरान। झारक जुरुको उठिहाल्ने हो, भत्केको ए लो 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 गडाक सुई सुसुला बजा गुडुङडुङ गयो, बनाइहाल्नुपर्छ, बनाइहाल्नुपर्छ। हाम्रो त्यहाँ माथि पार्क बिग्रियो अस्ति होइन, अहिले हेरे जस्तो छ त्यो बनाइसक्यो होइन, रुइराखेको भए बन्थ्यो, बन्दैन त्यो चिज छ। त्यसले गर्दाखेरि यहाँ पनि हामीले सहयोग गर्छौँ र यहाँको अगुवाई गर्ने साथीहरूले हामीलाई सम्पर्क गरिराख्नु भएको हुन्छ। तर भने जस्तो भनेको बेला नभएको हुनसक्छ, त्यसमा चाहिँ हाम्रा केही असीमित स्रोतहरू भएको कारणले गर्दाखेरि त्यो भएको हुनसक्छ। डोजर यहाँहरूले माग्नु भएको बेलामा डोजर आएको छैन होला, किनभने यत्रो ठुलो धरानमा कहाँ कहाँ के के भत्केको छ त्यो पालोमा लाउँदाखेरि त्यस्तो भएको छ। तर बित्दै गरेको एकदमै इमर्जेन्सी बेसको काम छ भने हामी तुरन्त आएर उद्धार गर्नेछौँ। यहाँहरू सबैलाई त्यो म भन्न चाहन्छु। उँधो जाने बाटोमा ड्रेन रहेछ वल्लोपट्टि होइन, पिच भएको छैन, त्यो पनि भन्नुपर्ने होला है। कहाँसम्म जाने हो यो बाटो? यता तलसम्म जाँदाखेरि एकचोटि भत्केको बाटो हेर्न गएको जस्तो लाग्छ। यहाँ तल फुटबल चौरी छ हो, गएकै रहेछु एकचोटि चाहिँ होइन, झन्डै त्यो चौरीतिर आएको थियो होइन। त्यो फुटबल चौरीको अवस्था कस्तो छ? भत्किरहेछ होइन, बनाउनु पर्छ, बनाउनु पर्छ। हात छ नि तपाईँहरूसँग, भइहाल्यो। मेसिन हामीसँग छँदैछ, ढुङ्गा त्यहीँ छँदैछ, ल्याउने बनाउने माटो साटो भर्ने पेडाकपुडिक बनाइहाल्नुपर्छ। खोइ कता गयो यहाँनिर हाम्रो के जति हाम्रो टोल विकास संस्थाको अध्यक्ष? यता आउनु नि, अरे यहाँ आउनु पर्दैन हो यहाँ है। अब त्यहाँनिर त्यो के अरे त्यो उसको लागि मैदानको लागि होइन, तपाईँ आउनुहोस्। त्यहाँनिर के गर्नुपर्ने होइन, कतिचोटि हामीले श्रममा आउनुपर्छ भने हामी आइहाल्छौँ। अनि माटो साटो लगाउने होइन, कता कताबाट लगाउने, झारसार रोप्ने, फुटबल खेल्नुपर्छ बेसरी होइन। मलाई पनि पास मिलाइदियो भने म पनि गोल चाहिँ हान्ने, कुद्नु नसके पनि। पास मिलाउने युवा छ यहाँ? छ पासमा? ए त्यसो भने म गोल हालिदिइहाल्छु। केही छैन, हामी सधैँभरि होइन जोस र उमङ्गका साथ बाँच्छौँ, रुएर बाँच्दैनौँ। धरान रुएर बाँच्दै बाँच्दैन। अब धरान उठिसकेको छ होइन, कुदिराखेको छ। त्यसले गर्दाखेरि यहाँका युवाहरूलाई, यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू विकास गर्नुहोस् होइन। विकास त ठेकदारले गरिदिँदैन विकास, सामान हामी किनिदिन्छौँ, पाखुरा तपाईँहरूले बजाउनु, पसिना तपाईँहरूले के अरे लगाउनु, प्राविधिक इन्जिनियरको सपोर्ट हामी गर्छौँ है। विकास के के बिग्रेको छ हामी भत्केको बनाइहाल्छौँ। यो कुराहरू म भन्न चाहन्छु। र सम्पूर्ण विकासहरू बिस्तारै गर्दै जानुपर्छ। लाइटहरूको कुरा के छ कसो छ, उहाँले एकचोटि यस्तो लामो लिस्ट लिएर आउनु है। अब भोलि त शनिबार भइहाल्यो, पर्सि आउनुहोस्, लिस्ट लिएर आउनुहोस्। त्यो लिस्टमा सबै कुराहरू हामीले दिन नसकिए पनि केही कुराहरू हामी दिन्छौँ, किनभनेदेखि तपाईँलाई थाहा छँदैछ होइन, अलिकति ट्याक्स उठाउन भन्दाखेरि कार्यपालिकामा त्यस्तै छ। ट्याक्स भनेको चाहिँ अलि धनीबाट अलि धेरै उठाएर अलिक गरिब दुखीको बस्तीमा लाउनुपर्छ क्या। मेरो चाहिँ त्यो हो तरिका होइन। मेला सेला लगाउने, मेलामा पैसा नभएको मान्छे त जाँदैन, जान्छ त जाँदैन। पैसा भएको मान्छे मातेर जान्छ त्यहाँ होइन, नमात्नु पर्ने हो तर पनि मात्छ दसैँ तिहारमा। अनि उसले त्यहाँ खर्च गर्छ, त्यहाँबाट आएको पैसाले चाहिँ गरिब दुखीको बस्तीमा विकास पुऱ्याउनु पर्ने। अब त्यसमा पनि के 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 भने अब छोडिदिउँ, त्यो पनि कुरा नगरौँ होइन, फेरि अर्को आइलाग्छ। त्यसले गर्दाखेरि हामी बिस्तारै बिस्तारै गर्छौँ। र मैले सबैभन्दा पहिला चाहिँ त्यो झन्डाहरू फेर्नु मन लागेको देखेँ मैले त्यहाँनिर होइन, त्यो झन्डाहरू फेरौँ। त्यो नम्बर 1मा त्यो माग छ है होइन। हाम्रो के अरे नाम श्याम कुमारजी आइतबार म कहाँ आउनुहुन्छ, तपाईँहरू दुई चारजना आउनुहोला, त्यो भन्न चाहन्छु। यस्ता नानीहरूलाई हामीले जोगाउनुपर्छ, यस्ता नानीहरूलाई होइन। यस्ता यति राम्रा राम्रा नानीहरू भोलि गएर चाहिँ मातेर हिँड्यो भने के हुन्छ, के हुन्छ? प्रश्नको उत्तरै आएन, के हुन्छ? नोक्सान भइहाल्यो नि, सबै गयो होइन। यत्रो खर्च गरी गरी होइन, नखाई नखाई लाउनु मन परेको लुगा गहना नलाई नलाई पढाएको केटाकेटी भोलि गएर है गरी खान्छ होला भन्दाखेरि त मातेर हिँडिराखेको होइन, सुई बोकी हिँडेको होइन, 8 कक्षा पास नगरी डक्टर भइराखेको होइन, के गर्न अब त्यो खालको। त्यसले गर्दा त्यस्तो नहोस् भनेर हामीले लागु औषध दुर्व्यसन विरुद्ध यो भन्दै भन्दै यहाँ आएका छौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै अब अलि धेरै बोलियो होला होइन, समय पनि गयो।
यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै विशेष गरी स्थानीयहरूलाई चाहिँ यता भेलाजम्मा भइदिने अनुरोध गर्दै आजको यो कार्यक्रम हाम्रो समापन भएको जानकारी गराउँदछु।
ल यहाँको स्थानीयहरू चाहिँ प्रथम कुरो त यहाँको स्थानीयहरू जानु नि।